बन्दु सन्मुख पारखी शीश भेटी तरवात, वचन उचारो बन्दगी सत्य प्रेम के साथ। दूर भया ता क्या हुआ सिर दे न्यारा होई, जब लागे सिर न सौंपे कारा शुद्ध न होई। बोलो सद्गुरु कबीर साहबको सुन्दर चरण कमलमा साहेब बन्दगी। परम पूज्य विश्व ब्रह्माण्डको नायक श्री सद्गुरु सत्पुरुष उहाँमा म आफ्नो अन्तस्करणबाट, यो मेरो अन्तस्करणको भित्री भागबाट सतत नमन बन्दगी टक्र्याउँदै पूजनीय गुरुवरहरू जो जहाँ जहाँ हुनुहुन्छ, यो विश्वको जुनसुकै कुना कुनामा बस्नु भए पनि, जुनसुकै धर्म पन्थमा बस्नु भए पनि उहाँहरूलाई पुनः एक बार कसैसँग मन नदुखाइदिनु होला अनि सबैसँग प्रेम बाँडिदिनु हुनको लागि पनि अनुरोध गर्दै उहाँहरूलाई पनि यही शिर आजै यति बेला यहाँबाटै नमन गर्न चाहेँ। र आजको सत्सङ्गमा उपस्थित हुनुभएको पूज्य गुरुवरहरू, सन्त समाज एवं बुजुर्ग अनि ज्ञानी न्यामी प्रेमी सम्पूर्ण सद्गुरुको अनुयायीमा म साष्टाङ्ग दण्डवत गर्न चाहन्छु। बोलो सद्गुरु कबीर साहेबको सुन्दर चरण कमलमा साहेब बन्दगी। र हजुर, हामी केही क्षणहरूदेखि हामीले सत्सङ्ग सुन्यौँ। हुन त यस्तै हो, यो संसार हो, मान्छे कहिले तृप्त पनि यहाँ हुँदैन अनि कहिले खुसी पनि हुन सक्दैन, ठाउँै यस्तो। तपाईँ हाम्रोमा यस्तो एउटा कुरा लुकेको छ। के लुकेको छ भन्दाखेरि कामी, क्रोधी, लोभी, लालची, इनसे भक्ति नहोई। भक्ति करे कोही सुरमा जाति वर्ण कुल खोई। जाति वर्ण कुल खोई के भक्ति करो चित्त लाई। अब यसको के भन्न खोजेको मालिकले भनेदेखि उहाँ मालिक जो हरेक श्वासमा रमण गर्नुहुन्छ उहाँले भन्नुभएको, कोही यहाँ शरीरमा आएर चाहिँ हामीलाई अहिले सम्झाउनु भएको छैन कि उहाँले जुन समयमा आउनुभयो तपाईँ हामीलाई बुझाउनुको लागि। आज हामी कलियुगमा आएर हामीले बुझ्दैनौँ, भोलि यो संसारमा जन्मिने क्रम बढेको बढ्दै जान्छ अनि पपुलेसन बढ्दै जान्छ र मलाई चिन्दैनन्, ओझलमा पर्छन् भनेर हामीलाई उहाँले सम्झाउनु भयो। पहिल्यै हामीलाई भनिदिनु भयो, कामी नबनाए भन्नुभयो। पहिल्यै शब्दमा सम्झाउनु भयो, कामी, क्रोधी, लोभी, लालची, इनसे भक्ति नहोई भन्नुभयो। अब लोभ गरियो, यसो अघि यहाँ दिइहाल्नु भयो, यसको लोभ भयो, अब भक्ति भएन मेरोबाट। हेर्नुहोस्, यो भक्ति नै भएन, यो लोभमा फस्यो। त त्यसैलाई लोभ भनेको, कामी काम वासनाले सताएको व्यक्तिलाई भन्यो। त भक्ति त त्यो व्यक्तिले गर्छ अरे जो जाति, जो वर्ण, जो कुल, म ठुलो कुलको, म त ब्राह्मण खानदानको, म त शूद्र खानदानको, यो सबै मेटाएर म केवल मालिकको अंश हो, केवल म सत्पुरुषको सतांश हो भनेर जसले यो चेतनमा, यो हृदयमा, त्यो शब्दमा, त्यो सुरतमा जगाएर चाहिँ म मालिकको भन्छ नि, उसले मात्रै भक्ति गर्छ, अरू भक्ति हुँदैन भनेर यहाँ मालिकले भन्नु, मैले भनेको होइन। मालिकले यो बाणी छोड्नुभयो हजुर हामीलाई कि हामी पनि त्यही अन्यलमा नपरोस् भनेर भन्नुभएको। त तपाईँ हामी आज कस्तो छौँ भन्दाखेरि वैज्ञानिक युगमा छौँ हामी, साइन्टिस्टहरू छ, शास्त्रहरू हाम्रोमा जति भनौँ त्यति छ। अब जो पनि पोथी पढेर त आफूलाई खोज्न सक्छ, तर अन्तर्घटमा प्रवेश गरेर खोज्न सक्दैन। अहिले सरल छ, सजिलो छ, मान्छेलाई छिटो जान्नुपर्छ। किताबहरू, मोबाइलहरू, ल्यापटपहरू, फ्याट्टा फ्याट्टा प्रश्नको उत्तर आइहाल्छ। गुगल सर्च गर्ने बित्तिकै फलानाको डिस्को, डिस्को यो आइहाल्छ। तर त्यो समय नभएर मान्छेले त्यो गर्यो। अब मलाई यो कुरा पनि थाहा छैन कि मलाई यति सजिलो यो सुविधा दिएको छ, म सबै कुरा म गुगल सर्च गरेर हेर्छु, तर म यो घरबाट चाहिँ म कति बेला निस्किन्छु भन्ने चाहिँ कुनै गुगलले पत्ता लाउँदैन। त यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि यो घरबाट निस्किने पत्ता पाउनको लागि चाहिँ हे मालिक, हे मालिक, हे मालिक, म गएँ, मेरो कोही रहेनछ, यो संसार बडो दुःखको रहेछ, यहाँ जति पनि देख्छु नि सबै माया रहेछ।
यो जति पनि देख्छु नि, यो सबै बन्धन रहेछ। मालिक, म किन यहाँ टाँसिएको, अनि मलाई किन मोहमा चाहिँ बढेको? म आज मेरो छोरो भन्छु र म छोरोपट्टि लट्ठ लाटिन्छु। कलियुगमा सबैभन्दा ठुलो अभिशाप छोराछोरी हो। किन भन्नुहुन्छ भने कलियुगमा छोराछोरीको माया बाबुआमालाई जति हुन्छ, बाबुआमाले प्राण दिन्छन्। अनि के बिर्सिन्छन् त भन्दाखेरि स्वयंलाई बिर्सिन्छन् बच्चालाई केयर गर्दा। आज हालत यहाँकै हेर्नुहोस् त, आज उनले आफूलाई किन बिर्सिन् भन्दाखेरि बच्चाको केयर। त्यसले गर्दाखेरि हजुर, मैले कसैलाई बिझाउन चाहेको चाहिँ बिल्कुल होइन, नसोचिदिनु होला। मैले यही भन्न चाहेको हो, नजाने मेरो जीवनमा कति बेला साँझ पर्छ, म त यो पर्खाइमा छु। मलाई त डर भइसकेको छ। म त यहाँ बसिरहेको थिएँ, कसैको भजन सत्सङ्गले मलाई त मस्त बनाएको थियो, तर मलाई यत्रो पीडा थियो कि म भन्नु पनि सक्दिनँ। यस्तो पीडा थियो, जो पीडा छ म तपाईँलाई भन्नु पनि सक्दिनँ। त्यो पीडा कस्तो भन्दाखेरि परमात्माको जुन दिन म यो शरीरबाट निस्किन्छु नि, जति बेला म शरीरबाट निस्किन्छु, म उसको नजिक जानको लागि, उसकोमा जानको लागि मैले केही तयार गरेको छुइनँ। र यस्तो परमात्मा उसकोमा जान हामी के गर्नुपर्छ? मैले तपाईँको लागि के कुर्बान गरेँ? मेरो जीवनमा मैले तपाईँलाई किन खोजिनँ? तपाईँ किन मदेखि यति टाढा टाढा हुनुभएको? मलाई तपाईँले कति चाहनुहुन्छ, म किन तपाईँले म चाहन सक्दिनँ? ए मालिक, यो संसार यस्तो छ, यो संसारमा जो जो पनि आउँछ सबै रुवाएर जान्छ, जो पनि आउँछ एकछिन हँसाउँछ, एकछिन रुवाउँछ अनि छोडेरै जान्छ। ए मालिक, यो भन्दा दुःखको संसार अर्को केही पनि छैन। तपाईँ किन मलाई एकछिन पनि भेट्न आउनुहुन्न? ए मालिक, मेरो गति भोलि के हुन्छ? जबकि म शरीरबाट निस्केर जान्छु नि, त्यति बेला मात्र मैले तपाईँहरूलाई पनि चिन्छु अनि मलाई पनि चिन्छु, मेरो गुरुहरूलाई पनि चिन्छु। म अहिले चिन्न सक्दिनँ, मलाई मायाले घेरेको छ, मलाई यो संसारले रोकेको छ। यसले गर्दाखेरि हजुर, यो मेरो एउटा निवेदन पनि हो हजुरहरूसँग, मेरो एउटा यस्तो किसिमको निवेदन पनि हो कि कति बेला मेरो जीवनमा साँझ पर्छ म जान्दिनँ। यो साँझ यस्तो किसिमले पर्छ कि भोलि मेरो लागि उज्यालो कहिले पनि हुँदैन। जब त्यो दिन मलाई उज्यालै हुँदैन भने मेरो जीवनमा अनन्त जुनीसम्म म अन्धकारमा हुन्छु। हेर्नुहोस्, आज कति उज्यालोमा कति हाँसी खुसी छौँ तपाईँहरू। यस्तो जीवन हाम्रो, यो हाँसी खुसी आउने जीवन फेरि हामीलाई बार बार मिल्दैन। एकखेप रुखमा फल लाग्यो नि, जुन फल रुखबाट झर्छ नि भुइँमा, जुन दिन त्यो फल झर्छ, त्यो फललाई टिपेर हामी पुनः त्यो रुखमा राख्न सक्छौँ। त्यस्तै यो हाम्रो शरीर हो हजुर, यस्तो हाम्रो शरीर छ। कोहीले जातमा पनि घमण्ड नगर्नुहोस्, कसैले यौवनमा पनि घमण्ड नगर्नुहोस्, कसैलाई पनि यो श्वास कति बेला निस्किन्छ उसको दया, उसको भरमा चलेको छ, हामीले केही पनि गर्न सक्दैनौँ। यसले गर्दाखेरि मैले यहाँहरूलाई कुनै नाटक गर्न खोजेको पनि होइन, मैले यहाँहरूलाई यही सन्देश दिन चाहेको, केवल पुरुष, केवल सद्गुरु, केवल गुरु, केवल पूर्ण परमात्मा कबीर हो। आज यी पुरुष नआउनु संसारमा भने तपाईँ र मेरो गति नि अनन्त जन्मसम्म यो हिलोमा पस्ने हुन्छ। अनन्त जन्मसम्म हामी हिलैमा हुन्छौँ, कहिले पनि हामी उक्सिँदैनौँ, कुनै पनि यो उक्सिन सक्दैनौँ। यसले गर्दाखेरि हामीमाथि त यत्रो दया मालिकको भएको छ, यस्तो दया भएको छ। सद्गुरु संसारमा बार बार आउनुहुन्छ। के को लागि आउनुहुन्छ भन्दाखेरि तपाईँ हाम्रो गति देखेर। हामी शरीर होइन हजुर, हामी शरीर होइन। हामीले यो देखेको शरीर त केवल माटाको ढेलो हो, भोलि यो माटैमा मिल्छ, यसको कुनै अस्तित्व रहँदैन, यहाँ त नाम रहँदैन, निशान रहँदैन। मलाई आज कुल बस्नेत भनेर जसले चिन्छ नि, जति बेला म प्राणबाट निस्केर जान्छु नि, कुल बस्नेत होइन, यो मुर्दा हो, तर्साउँछ बारे भन्छन्। त मेरो यो गतिलाई कसले बुझ्छ? यो शब्दलाई कसले बुझ्छ? जो शब्दले तपाईँहरूलाई प्रेम गर्छ, जो शब्दले तपाईँले मलाई प्रेम गर्नुहुन्छ नि, शब्द समानका धन है। यो शब्दभन्दा ठुलो धन अर्को केही पनि धन छैन हजुर। यसलाई सम्हाल्नुहोस्। यो आज मात्रै यही मानव तनमा मात्रै यो शब्दलाई सम्हाल्न सक्छ, अन्य तनमा काहीँ पनि सकिँदैन। र गर्व कहाँ लाग्छ भन्दाखेरि एउटा नेपाली भएर, एउटा इन्डियन भएर जन्मेकोमा यत्रो गर्व लाग्छ कि सारा सम्पूर्ण विश्वको भाषा जान्न सक्छौँ, सम्पूर्ण वेद वेदान्तलाई हेर्न सक्छौँ। र हजुर, सकिन्छ भने जीवनमा आफूलाई रूपान्तरण गर्नको लागि केवल कसैलाई पनि नहेर्नु, कसैको लागि भक्ति नगरौँ हामी। भक्ति त अनन्त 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 जन्मको सुखको खानी हो, त्यसको कुनै परिभाषा छैन। यसलाई कुनै वैज्ञानिकले अर्को शब्दमा पनि भन्न सक्दैन भक्ति के चिज हो भन्ने। भक्ति त हृदयको विनम्रता हो, उसँगको उसँगको झुकावट, उसँग टाँसिएको अनि उसँग चिन्तित भएर उसँग पीडित भएको स्थितिलाई भक्ति भनेको, भक्ति कोही पनि होइन। त्यसले गर्दाखेरि यो शरीरमा हामीले बसेको छौँ, जति दिन हामी यहाँ बस्छौँ यो शरीरमा, जुन दिनसम्म हामी यो शरीरमा बस्छौँ नि, बिहान पनि हे मालिक तपाईँ धन्य हो प्रभु भन्नु, दिउँसो पनि हे मालिक तपाईँ धन्य हो प्रभु, तपाईँको कारण यो संसारमा कति गुरु बनाइदिनु भयो, म जस्तोलाई, म जस्तो यो किचडमा परेकोलाई उठाउनलाई तपाईँले गुरु पठाउनु भएको, मैले बुझ्दिनँ, म यहाँ फसिन्छु भनेर तपाईँले पठाउनु भएको। हे मालिक तपाईँ कति महान हुनुहुन्छ, गुरु रूपमा तपाईँ आउनु भएको छ भनेर चाहिँ हामीले गुरुहरूलाई पनि सबैलाई धन्यवाद दिउँ, सबैसँग हामी नमन गरौँ। कसैको भक्तिको लागि यसले यति भक्ति गर्छ भन्दा हामी कसैको जज नगरौँ। यो सकल हेरेर लुगालाई कहिले पनि नहेरौँ। मानिसको लुगाबाट पहिचान हुँदैन, कहिले पनि व्यक्तिको पहिचान लुगाबाट हुँदैन। उसले चाहे फुटे हाफ प्यान्ट लगाओस्, चाहे फाटेको लुगा लगाओस्, हृदय सफा छ भने नि मालिकलाई त्यतिमा पुग्छ, अरू केही पनि चाहिँदैन। मालिकको लागि त लुगा त भेषमा नजाउँ। यो संसारमा के भइरहेछ? तनका जोगी सब फिरे, मनका फिरेन कोही। जो मनका जोगी फिरे नि सहजै विधि पाई। हेर्नुहोस्, यो शरीरको जोगी बनाएर जसले पनि हिँडेको छ, तर यो मनलाई जोगी बनाउनुहोस् त, यो मनलाई खाली बनाउनु पर्छ, खाली। जस्तै यो बच्चालाई हेर्नुहोस्, आज यति सानो बच्चा छ, कति निर्मल बच्चा छ, आउँदाखेरि कुनै दोष छैन, कुनै गुण छैन। तर आज हामीले यही किचडको गुण र दोष भरिदिन्छौँ, अनि भोलि गएर उसलाई योबाट झन्झटबाट निस्किनु कति समय लाग्छ। जस्तो हामीलाई कति गाह्रो भएको छ। आजको मात्रै जुनीमा होइन हामीलाई यो दुःख, अनन्त जुनीको दुःख छ हामीलाई। हजुरहरूले बुझ्नुहुन्न होला कतिजनाले यो भाषा, बुझ्नुहोस् हृदयको भाषालाई। हामीले आज मात्रै यो छाप बोकेको होइन, अनन्त जन्मदेखि हामी फसेको छौँ र त आज हामी पीडामा छौँ त। भोलि को कति बेला को निस्केर जान्छ अनि बिचरा गयो अरे भन्छौँ हामीलाई। त्यति बेला कस्तो हुन्छ भन्दाखेरि बिचरा गयो भन्ने मात्रै हुन्छ होला। तर हामी उसलाई बुझ्न सक्दैनौँ कि उसको भावना के थियो, ऊ प्रभुप्रति, उसको मालिकप्रति उसले के कुर्बान गरेको थियो। र यसले गर्दाखेरि म यहाँहरूलाई धेरै पनि सुनाउन चाहदिनँ, म यहाँहरूको यो माहौललाई पनि खलबल्याउन चाहदिनँ। तथापि परमात्माको लागि एक थोपा आँसु दिनमा बगाउनुहोस् हजुर, बगाउनुहोस्। तपाईँले कसैले नभनेर नबगाउनुहोस्। तपाईँ कोठामा जानुहोस्, बाथरुममा जानुहोस्, हे मालिक म कस्तो नराम्रो, कस्तो घिनलाग्दो संसारमा आएँ मालिक, मेरो लागि त खोइ त खोइ विमान पठाउनु भएको। हजुरले विमान भन्दाखेरि फेरि ठुलै प्लेन पठायो सोच्नुहुन्छ होला, नसोच्नुहोस्। शब्दको विमान जुन गुरुले दिनुहुन्छ नि त्यही विमानमा चढ्नुहोस्, सुरतको डोरीबाट जानुहोस् मालिककोमा। एउटै मात्रै विकल्प छ मालिकलाई भेट्न। सुरत जब भित्र जाग्छ नि अनि त्यसलाई जब चिनिन्छ नि मालिक सँगै चिनिन्छ, मालिकको कोही रूप रङ पनि छैन। यस्तो परमात्मा हुनुहुन्छ। र हजुर सबैलाई मैले परमात्मा देख्छु अहिले यति बेला, किन भन्दाखेरि मलाई थाहा छ परमात्मा के चिज हो भन्ने कुरो। यकिन भन्छु म, छातीमा हात राखेर भन्छु परमात्मा के चिज हो, मलाई यो कुरा थाहा छ। तर म सबैलाई भन्न सक्दिनँ नि त, मेरोमा गल्ती यही छ, म बुझाउन पनि सक्दिनँ। तर मलाई यकिन थाहा छ मेरो मालिक कस्तो छ भन्ने कुरो त। हजुर परमात्मा त नि सारा जीवमा बस्नु भएको छ, सारा सृष्टिमा हुनुहुन्छ। यहाँ कसैले मिठो बोल्छ होला, कसैले राम्रो बोल्छ, कसैले शास्त्रको कुरा दिन्छ, त्यसमा हामी लट्ठ नपर्नु। मेरो हृदयले के भाषा बोल्छ, मेरो आँखाले के बोल्छ, मेरो मस्तिष्कले के सोध्छ मालिकलाई, हे मालिक म कति दिन तिमीदेखि टाढिनु, कति दिन छुटिनु म, अनि म फेरि आएर जन्मिनु, फेरि पनि म मर्नु, हे मालिक अब त मलाई बेडा पार लगाऊ न भनेर हामीले यो पुकार चाहिँ गर्न सक्नुपर्छ। हजुर यहाँ कसैको लागि हामी देखावटी भक्ति पनि नगरौँ, भेषको पछाडि कहिले पनि नजाउँ। केवल सार, केवल सार, केवल सार। मैले जीवनमा बुझेको, मैले जीवनमा बुझेको, मेरो पनि दुई विषय हुँदा गयो हजुर। मैले जीवनमा के बुझेँ भन्दाखेरि यति बेला आएर चाहिँ मैले केवल एक परमात्मा भनेर कवीरलाई मात्रै चिन्छु। कवीर कोही शरीर होइन हजुर, शरीर होइन, शरीर होइन। यो शब्द जसले फ्याल्दैछ नि यसको मालिक हो कवीर, त ऊ परमात्मा, एकै राम, एउटै ईश्वर। र हजुरलाई म धेरै भन्न पनि चाहदिनँ, समय पनि गएको छ। मैले यहाँहरूलाई खलबल गराइदिएँ, म यसको लागि सरी पनि भन्न चाहन्छु। भक्ति सुखले गर्नुहोस्, भक्तिमा कोही सङ्कोच नलिनुहोस्, परिवारमा पनि यही कुरा बाँडिदिनुहोस्। तपाईँलाई हेरेर भोलि बच्चाले सिक्ने हो। र मेरो मालिक केवल परमात्मा कवीर, पूर्ण परमात्मा, हे एक राम, हे सबको दाता, हे मालिक, हे मालिक, हे शब्दातीत, हे मायातीत भनेर यसरी जानुहोस् त त्यो परमात्मालाई तपाईँको हृदयमा जुन दिन झल्किन्छ नि, तपाईँले यो मान्छेले कुन भाषा बोल्दो रहेछ भन्ने कुरा त्यो पनि बुझ्नुहुन्छ। र गुरुहरूले के भाषा बोल्नु हुँदो रहेछ संसारमा, गुरु के को लागि आउनु भएको रहेछ, हेर्नुहोस् त, त्यो कुराहरू पनि बुझ्नुहुन्छ भन्दै म बढ्दै गरेको शब्दलाई म श्रीमालीकै चरणमा राख्न चाहन्छु, अगाडि बढाइन, माफ पनि गरिदिनु होला। बोले सद्गुरु कबीर साहेबको सुन्दर चरण कमलमा साहेब बन्दगी। सत स्वीकृत नाम साहेबको सुन्दर चरण कमलमा साहेब बन्दगी। चार गुरु वंश 42को सुन्दर चरण कमलमा साहेब बन्दगी। सबलाई साहेब बन्दगी।